लु चेसहरू हेर्नुहोस् है, यो चाहिँ म चाना दिइराखेको छु है। ए आइज न, ए अर्काको बारीको घाँस। अब एकछिन घाम ताप्नुहुन्छ होला।
घाम।
साइराम यहाँ हेर न। नमस्ते एभ्रिवान, फेरि आजको न्यू डे न्यू ब्लगमा स्वागत छ तपाईँहरूलाई। फेरि आजको ब्लग पनि सुरु गरेँ है। आज चाहिँ मैले बिहानदेखि नै स्टार्ट गरेको छु ब्लग चाहिँ, झन्डै तपाईँको 8:30 भयो है। अनि अहिले चाहिँ म पुष्पाको स्टेबल जाँदैछु है। अनि अब चाहिँ तपाईँलाई यतादेखिको है के कसो छ है, म जाँदा जाँदा है जे जस्तो छ है म तपाईँहरूलाई त्यो देखाउँदै जानेछु। अनि हेर्दै गर्नुहोस् होला है आजको ब्लग कस्तो हुनेछ है। अहिले चाहिँ यहाँ बाटोमा जाँदैछु है। यहीँ बडीको घर हेर्नुहोस् है, यसो छ बाटो चाहिँ। यहाँ माथिबाट पनि छ पुष्पाहरू हिँड्ने बाटो है। लु अहिले चाहिँ है म यहाँ चाहिँ है जिमाको घर, यहाँ तल चाहिँ ए शेर्पा गाउँ, शेर्पा गाउँ है तपाईँको Sherpa heritage homestay, panchayat office, veterinary health सेन्टरहरू यहाँ मुनि छ। अनि पुष्पाको स्टेबल चाहिँ यता छ है। यहाँ चाहिँ जिमाको घर है। यहाँ हेर्नुहोस् त मखमली फुलेको। अहिले चाहिँ एकदमै दामी दिवालीहरू सकेर चाहिँ मखमली सयपत्री एकदमै दामी फुल्दैछ। गोदावरी हेर्नुहोस् है, यहाँ फुलिरहेको छ कि आमामा। यो के भन्छ यसलाई त, यो फुलको नाम लालुपाते कि के हो यो। यहाँ यी सयपत्रीहरू मजाले फुलिरहेको छ हेर्नुहोस् है। जिमाले रोपेको है। ए कहाँ आएको त, कहाँ आएको, कहाँ आएको, कहाँ आएको? ए बडी के खाना पकाउनु हुँदैछ?
हजुर। खाना अब सब्जी।
ब्रेकफास्ट होला है बडालाई। अब खोइ बडा सुतिरहनु भएको छ?
अँ। बडा सुतिरहनु भएको छ।
ए
सुतिरहनु भएको छ है बसिरहनु।
आरब के गर्दैछ? आरब, आरब, आरब यता आऊ, के गर्दैछ आरब?
बडा बसिरहनु भएको छ। चिया हुन्छ।
बडा गुड मर्निङ।
Good morning.
बडा अघि उठ्नुभयो?
अहिले भर्खर उठ्दैछु।
भर्खर उठ्नुभयो? अब एकछिन घाम ताप्नुहुन्छ होला, तर यहाँ घाम आउँदो रहेछ नि त है भेटमै।
घाम ताप्छु। लाग्छ अलिअलि घाम।
भिडियो गरेको हौ बडा।
ए भिडियो
हजुर चिया खानुभयो?
चिया आएको छैन, अहिले आउँछ अब।
ए पानी त खानु भएछ त है।
पानी खाएँ।
लु गएको ल बडा, तल गएको घोडा गोठ।
ल। ए घोडाको ल।
हजुर गयो ल बडी,
हुन्छ, गाई चाहिँ के गर्दैछ?
घरमै छ त। म यसो भिडियो गर्दै आएको नि, भिडियो गर्दै हिँडेको नि। आरब यहाँ आउनु, आरब यहाँ आउनु हौ। आमामामा साइराम गुड मर्निङ भन्नु आएको।
Good morning.
Sairam यहाँ हेर न, यहाँ हेर न, इक्जाम हुँदैछ।
Sarah. हुँदैछ।
कति दिन हो इक्जाम चाहिँ अब? आज के छ?
आज कम्प्युटर।
कम्प्युटर छ। अब कति फ्राइडेसम्म हो इक्जाम?
इक्जाम।
8 तारिकसम्म है।
उता।
आइसला ल बेस्ट अफ लक। ल ल गयो ल आरब, बाई।
उता। उता।
ल अब चाहिँ म चाहिँ है ओह्रालो लागेको घोडाको गोठपट्टि। ल अहिले चाहिँ म पुष्पा चेतक अनि पवन भएकोमा आइपुगेँ है। अहिले चाहिँ गोठहरू बिहानै सफा भएछ है। अनि तपाईँहरूले है हिजो जुन चाहिँ मैले यसको भिडियो हालेको थिएँ है, त्यो चेतक अनि चेतकको एकदमै लुते भएछ भनेर भन्नुहुँदै थियो है। अनि किनभने चाहिँ अब यो चाहिँ निकै नै बुढो भएको हो है, झन्डै मैले 13 इयर्स चलाएको यसलाई।
झन्डै यो 18, 19, 20 वर्ष पुग्यो है यो घोडा। अनि अब बिस्तारै चाहिँ यो चाहिँ बुढो भएको है। यसलाई चाहिँ अब बेला बेला हामी एक्सर्साइज गराउनु मात्रै डेलो लान्छ है अलिअलि, किनभने घोडाहरूलाई हिँडाउनै पर्छ। किनभने घोडाहरूलाई हिँडायो भने यिनीहरूको नसोहरू जाम हुन्छ है, यिनीहरूको हड्डीहरू उयो हुन्छ है। अनि यिनीहरूलाई चाहिँ अलिकति हिँडाउनै पर्छ, चलाउनै पर्छ, नसोहरू तन्काउनु पर्छ। यसलाई पनि डेलोमा लगाएर राइड दिन्छ, किनभने जति राइड दियो त्यति हेल्थ राम्रो हुन्छ है। अनि घोडा चाहिँ पुरा लुते भएछ भनेर भन्नुहुँदै थियो है। अनि हेर्नुहोस् है, यो त्यस्तो लुते त छैन है। अनि किनभने अब तपाईँको भिडियोमा देख्दा तपाईँहरूले यो करङ देख्नुहुँदैछ, यो करङ यसमा चाहिँ अब हेर्नुहोस् है, पुष्पा अनि पवनको पनि हुन्छ। यिनीहरू अब यस्तो बलियो घोडा छ यो पुष्पा है। अनि यो तपाईँहरूले यो करङ देख्नुहुँदैछ नि, यसमा चाहिँ कहिले पनि मासु आउँदैन, किनभने यहाँ सिट बस्ने जग्गा हो, यो चाहिँ यस्तो गहिरो हुन्छ नि त, त्यो भएर यहाँ चाहिँ तपाईँको कहिले पनि मासु हुँदैन। हेर्नुहोस् यहाँनिर चेसहरू हेर्नुहोस् ती, लु चेसहरू हेर्नुहोस्, यस्तो बलियो छ यो घोडा है। र पनि अब तपाईँहरूले हेर्नुहोस् यो करङ चाहिँ देख्छ देख्छ, यो सलट्टै यति चाहिँ देख्छ देख्छ, किनभने यो चाहिँ हरेक घोडाकै देख्छ, जति नै बलियो घोडा छ है देख्छै देख्छ। अनि हेर्नुहोस् है पुष्पा ए, अनि यहाँ पवन, ए यसको पनि देख्छ त्यस्तो, ए त्यो करङ त हुन्छै हुन्छ यसको, के यस्तोमा करङ हुन्छै हुन्छ। भइ यसले त छेउमा जाँदा फेरि लात हान्छ है। अब लु तपाईँहरूले हिजो पुरा कमेन्ट गर्नुभएको थियो है, यो पुरा लुते भएछ है बिचरा माया लाग्दो भनेर भन्नुहुँदै थियो है। किनभने यो चाहिँ बुढो भएको नि त, झन्डै 19-20 वर्ष पुग्यो है, त्यो भएर अलिकति यो दुब्लो पनि भएको हो। अनि यसको चाहिँ जुन चाहिँ तपाईँको यसलाई चाहिँ हामी त्यस्तो एक्सर्साइज पनि छैन, यसलाई डेलो प्रायः प्रायः लाँदैन पनि यहाँ माथि है, घाँसमा चराइराखिदिन्छ दिनभर है। अहिले हामी बेला बेला चाहिँ फेरि बेला बेला चाहिँ निकाल्छ, किनभने एक्सर्साइज दिनुको लागि। अनि हल्लिरहेको छ हेर्नुहोस् है, यो यतिकै हल्लिरहन्छ, ए सानो लात हान्छ यसले। अब यो घोडा चाहिँ लुते छ कि, तर हेभी पावर छ, लात र टोकाइ चाहिँ खतरा छ पुष्पा यो पवन ओ चेतकको। ल हेर्दै गर्नुहोस् है। अब चाहिँ म पुष्पालाई निकालेर है माथि घर लानेछु, अनि त्यसको लागि चाना बिस्किट रेडी गरिराखेको छु है, अनि त्यो दिने चाहिँ हेर्दै गर्नुहोस्। लु साथीभाइ अहिले चाहिँ म पनि पुष्पालाई रेडी गरेर पनि ल्याएर जाँदैछु है अनि मेरो घरमा। अनि अब घाँस खाँदै खाँदै हिँड्दैछ मजाले यहाँ पर। ए आइज न, ए अर्काको बारीको घाँस मार्छ फेरि, आइज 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 आइज। ए पछि पछि आउँदैछ पुष्पा। यताबाट लान्छु पुष्पा रसकल, यो साइडबाट लान्छु पुष्पालाई चाहिँ। हेर्नुहोस् है, यस्तो छ यताको विषय, घाँस खाँदै आउँदैछ पुष्पा। अब चाहिँ म चाहिँ यो उकालो लाग्ने हो, यहाँबाट यो उकालो यो उकालो यहाँदेखिको सिधा माथि सर्टकट बाटो। सब्जीहरू चाहिँ पुरा छ यहाँ बारीतिर, खोर्सानी सिबी यसरी खाँदै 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 पुष्पा जति हिँड्छ त्यति खाँदै जान्छ है। अनि माथि पुग्दा त निकै अगाइ पनि सक्छ। ए यो सेडी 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 सेडी, ए आइज आइज। यो सिँढीतिर पनि एकदमै दामी हिँड्छ है घोडाहरू चाहिँ। हेर्नुहोस् यस्तो सिँढीमा यहाँबाट अब मैले चढेरै गयो भने पनि यति राम्रोसँगले हिँड्छ कि उकालो। हेर्नुहोस् है। लु साथीभाइ अहिले चाहिँ मैले पुष्पालाई ल्याएर पनि यहाँनिर सधैँको जग्गामा मैले बाँधिसकेँ है। अब चाहिँ यसलाई म चानाहरू दिनेछु, अनि सिट पनि यहाँ राखेँ है। अनि अब यहाँ पुष्पा चाहिँ खानुको लागि रेडी छ है। अनि अब यसलाई म ल्याएर चानाहरू दिनेछु। यसरी घरमै यो लुगावालाहरू आइपुग्छ हो, घरमै लुगावालाहरू आइपुग्छ। सिद्धु भाइ good morning.
Good morning.
Sahil टापी, साहिल टाप, सिद्धु पनि टाप होला। अन्त के यो ट्र्याकहरू चाहिँ दामहरू कति के कसो हो के?
हेलो। 1500।
हाँ जाडो महिना लाग्यो भनेर आमामामा हेर आजकल लुगावालाहरू पनि घरभित्रै आउँछ।
1500। हो। फेरि
लु पुरा प्याकिङहरू गरेर ल्याएर।
छ्या भएन, मलाई दिइहाल।
हेलो मेरो वाइफ गायत्री
आमामामा त्यस्तै साह्रो त भन्नु बुढी भन न।
भन्छु नि त, होइन, किन बुढी भन्ने, सबले बुढी भन्छ, म त इङ्ग्लिसबाट वाइफ भन्छु।
अब त्यो इङ्ग्लिस कम्ती जान्ने
अनि तिनवटा पार्लेजी लिएको छु। अनि यो चाना छ, यो चाना पनि फेरि एकैचोटि 3 केजी चाना दिनु हुँदैन, अलिअलि अलिअलि गर्दै दिनुपर्छ है।
पनि खोलेर।
बिस्तारै पुष्पा बिस्तारै, अलिक उताबाट खिच। यसले त दोहोरी खोल्नु त। पुष्पा बस, हेर जबरजस्ती सिधो पछाडि नजाऊ है, हान्छ है। एकदमै जबरजस्ती गर्दैछ चाना खानुको लागि। अब यस्तै दही आन्टी अहिले चाहिँ पुष्पाले है चाना खान थाल्यो। अनि साथीभाइ अब चाहिँ म पुष्पालाई लिएर हिँडेको है। पुष्पालाई पनि चडक चुडुक भयो, खुट्टाहरू पनि धोइदिएँ। आज त्यति मैला भएको थिएन पुष्पा, खुट्टाहरू निकै सफाइ थियो है। अनि पुष्पाको ब्रसहरू यहाँ छ। हजुर बाई बाई। ल ऊ माथि फेरि बाई बाई भन्दैछ फेरि छोराले हो, स्कुल गएको, इक्जाम हुँदैछ नि त, त्यो भएर चाहिँ ढिलो ढिलो जान्छ, 10:30 11 बजीतिर जान्छ है। ल अब पुष्पा लिएर हिँडेको, आइज पुष्पा। अब चाहिँ यताबाट लाग्ने हो, आइज। आउँदैछ बटाबट पुष्पा बटाबट। ल आजको भ्लग पनि यस्तै थियो है। के कस्तो भयो होला आजको भ्लग होइन, के कस्तो भयो होला आजको भ्लग। अनि आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्नेवाला छु है, किनभने अब फेरि डेलोको चाहिँ म नेक्स्ट भ्लग गर्नेछु है। खासै म दिनभरि यो कन्टिन्यू गरौँ भ्लग भनेर सोचेको थिएँ है, किनभने लामो एकदमै लामो हुँदैछ भ्लग है, त्यो भएर चाहिँ आज यो भ्लग चाहिँ म यहीँ एन्ड गर्नेछु है। के कस्तो भयो होला है हेरेर मन पऱ्यो भने लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गरिदिनुहोस् है। पुष्पा यहाँ घाँस खाइरहेको छ। ओके फेरि पनि है नयाँ भ्लग लिएर आउनेछु, हेर्दै गर्नुहोस् होला।